पोलिटिक्स गर्नुपर्छ पहाडको अरू लिडरहरूले पनि, तर यो घाँस खाल्ने पोलिटिक्स चाहिँ होइन। हेर्नुहोस्, कसैको घाँस खोज्ने पोलिटिक्स चाहिँ होइन। पैसा छ भन्दामै अर्काको घाँस खोज्नेमा पैसा हाल्नु हुँदैन। पैसा भन्दा त्यस्तो घमण्ड पनि गर्नु हुँदैन कि कसैको घर भित्काउनु हुँदैन त्यसको पैसाले। हेर्नुहोस्, कुन दिन त्यही पैसाले उसलाई पोलेको हुन्छ। र हाम्रो जातिमा नि घाँस दिने होइन, घाँस खोज्नेहरू बेसी छ। यो घाँस जसले खोज्यो नि उसलाई साँच्चै नै हेर्नुहोस् ठुलो पाप लाग्छ एक दिन गएर। घाँस खोज्ने प्रयास गर्यो तपाईँहरूको, खोज्नु त खोजिहालेको छैन, अझै यिनीहरू प्रयास छ। कुरा ठुल्ठुलो गर्छ भाषणमा आएर, यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर तिमीहरूलाई पाप लाग्छ। हेर एक दिन गएर यो घाँस खोज्नेहरूलाई। अनि जब तिमीहरूको घरमा घाँस खोजिन्छ नि, तब तिमीहरूलाई थाहा हुन्छ एउटा परिवारमा वज्रपात हुँदा कस्तो हुन्छ भनेर। अघि रुदेनले भन्यो नि एउटा कुरो, घाँस खोजिँदाखेरि तपाईँहरू बोल्नु पनि सक्नुपर्छ। घाँस खोज्दाखेरि पनि तपाईँहरू खोज्नु खोज्दाखेरि पनि तपाईँहरू पर्खिरहन्छ, उसले बोलिदिन्छ कि उसले बोलिदिन्छ कि उसले बोलिदिन्छ भनेर। यो पर्खाइले नै रुदेनले भनेको त दानव जन्मिन्छ। अनि तपाईँहरूमा दानवको हाबी भएको हो। र यो चाहिँ हेर्नुहोस्, म चाहिँ कसैलाई पनि दोष दिँदिनँ, सरकारलाई चाहिँ दोष दिँदिनँ, यो कोर्टबाट निक्लेको कोर्टलाई पनि दोष दिँदिनँ म। त्यहाँसम्म कसले पुऱ्यायो? किन कोर्टले तिमीहरूको चिजलाई खोजेर निकालेको ल आइज भनेर बोलाएको होइन नि। सरकारले पनि तिमीहरूको नोकरी खोज्नुपर्छ भनेर कोर्टमा गएको होइन नि, उहाँले डिफेन्ड गरेको। तर घाँस चाहिँ यहीँबाट त्यो बिजन बोकेर गएको। अनि बिजनमा मलजल गर्ने पनि तपाईँहरूलाई थाहा छ को हो। हेर्नुहोस्, लिडर भएर भाषण दिनु सजिलो छ, तर अब डिस्ट्रक्टिभ क्या हुन्छ नि, डिस्ट्रक्टिभ माइन्ड, डिस्ट्रक्टिभ पोलिटिक्स। र पहाडमा मै नै हो सब कुरो भन्ने एउटा भावना, अहङ्कार छ नि, त्यो अहङ्कारले नि यो पहाडलाई सुख हुन दुःख मात्रै दिन्छ। यस्तो सङ्घर्ष त मैले धेरै गरेर आएको 2017मा। तपाईँहरू 2013को सङ्घर्ष तपाईँहरूले पनि गर्नु पाएकोदेखि गरेको। जब तपाईँहरूले पाउनुभयो नि त्यो दिनदेखि नै तपाईँहरूले सुरु भएको तपाईँहरूको सङ्घर्ष। त्यो दिनदेखि नै तपाईँहरूले लालछाना सहनु भएको, कस्तो कस्तो भन्यो तपाईँहरूलाई, र पनि तपाईँहरू सही बस्यो। हेर्नुहोस् त्यो दिनदेखि नै। तर अब नसुन्नुहोस्, यो लडाइँ राम्रोसँगले स्वाभिमानले लड्नुपर्छ। सहेर होइन, लुकेर होइन, डटेर लड्नुहोस्। हामी छौँ नि। आज मैले सबै सभासदहरूलाई किन बोलाएको यहाँनिर? सभासद भनेको एकजना मान्छेकोमा कमसेकम 12,000 15,000 भोट पाएर बसेको सभासदहरू। र तपाईँहरूको अगाडि मैले ल्याएको कारण चाहिँ उनीहरूलाई भाषण दिनु ल्याएको होइन। तपाईँहरू स्वाभिमानीसँग बस्नु, स्वाभिमानीसँग लड्नुहोस् भनेर ल्याएको। हामी छौँ तपाईँहरूसँग, हामी लड्छौँ यो लडाइँ। अनि हेर्नुहोस्, म त कस्तो स्टेजबाट सङ्घर्ष गर्दै आएको हो, अनि सङ्घर्ष नै मेरो जिन्दगी बनिसकेको छ। म कन्स्ट्रक्टिभ, हेर्नुहोस् एउटा कुरो मान्नुहोस्, म दिलले धेरै लडेँ, अब म दिमागले लड्नु थालेको। डिस्ट्रक्सन धेरै देखेँ मैले, तर कन्स्ट्रक्टिभपट्टि लागेको म हो। तपाईँहरूलाई गाह्रो छ, तर तपाईँहरूले फेस गर्नैपर्छ। हेर्नुहोस्, अनि लड्नैपर्छ अगाडि लडाइँ। 32,000 स्टुडेन्टको कलकत्तामा तपाईँहरू जस्तो बेन्चले उनीहरूले पनि नेगेटिभ भर्डिक्ट पाएर स्टे गरेर उनीहरूको पोजिटिभ भर्डिक्ट पाएको हिजो तपाईँहरूले देख्नुभयो। यो सुरुवात हो। यो छिनाफानाको लडाइँ लड्नै पर्छ तिनचोटिले। हेर्नुहोस्, यो छिनाफानाको लडाइँ लड्नै पर्छ तपाईँहरूले। कहिलेसम्म, पहिले पहिला पनि भनेको, कहिलेसम्म झुक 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 झुक, आज छ कि भोलि छ, आज छ कि भोलि छ भन्ने लडाइँ बसिरहनुहुन्छ। कहिलेसम्म तपाईँहरूले लालछाना सहिरहनुहुन्छ? आफूले गरेको नोकरीमा पनि अरूको 10 दुनियाँको गाली खाइरहनुहुन्छ। हेर्नुहोस्, त्यसको जवाब दिने एउटा तपाईँहरूकोमा क्षमता निकाल्नुहोस्। तपाईँहरूले काम गरेको नोकरी पाएको, काम गरेर तलब पाएको हो नि त, अनि तपाईँहरू क्वालिफाइड हो।
तपाईँहरूको क्वालिफिकेसन छ हातमा, र तपाईँहरू थाहा छ तपाईँहरूको जुन पीडा छ त्यो पीडा त म डल्लै मेटाउनु सक्दिनँ होला, तर तपाईँहरूको लडाइँ म हेर्नुहोस् यस्तो लड्छु, अहिलेसम्म पनि लडिरहेको छु र अगाडि पनि लड्छु म। हेर्नुहोस्, म कहिले पनि डिस्ट्रक्सनमा बिलिभ गर्दिनँ, म कन्स्ट्रक्टिभ पोलिटिक्स गर्ने मान्छे हो। तपाईँहरूले पनि हाम्रै समयमा पाउनु भएको र हाम्रै समयमा नै तपाईँहरूलाई म तपाईँहरूको पक्का कन्फर्म पनि गराउँछु। हेर्नुहोस्, मैले सरकारसँग पनि बात मारिसकेको छु, भोलि नै म कलकत्ता जान्छु। तपाईँहरूलाई इमिडिएटली आज मैले मिटिङ बोलाएको कारण चाहिँ पहिला पनि तपाईँहरूलाई पेन्टल भित्र भेटेको थियो र आज पनि मैले बोलाएको तपाईँहरू हताश हुनुहुन्छ भनेर। तपाईँहरू हुनुहुन्छ हताश, तर त्यो सबैको हताशपना म मेटाउन सक्दिनँ, तर म तपाईँहरूसँग सधैँभरि उभिएको हुन्छु भनेर तपाईँहरूलाई बोलाएको। हेर्नुहोस्, तपाईँहरू आत्तिनु पर्दैन। हेर्नुहोस्, किन केशव भाइ पनि तपाईँहरू जस्तो टिचर हो, उसले पनि तपाईँहरूले जे भएको छ उसको मनमा त्यही परेको छ, तर उसको जुनुन छ। हेर्नुहोस्, जुनुन जित्ने हुनुपर्छ, जुनुन चाहिँ हेर्नुहोस् हुन्छ। यस्तो लाइफमा धेरै कुरो आउँछ, नआउने होइन। तपाईँहरूले त मैले जस्तो भोगेको पनि छैन, तपाईँहरूले मैले जस्तो भोगेको पनि छैन, देखेको पनि छैन। हेर्नुहोस्, मैले त सधैँभरि बिहानदेखिको बेलुकासम्म भोग्नुपर्छ, दुःखै मात्रै आउँछ म भएकोमा। मान्छेले सुख पाएर फर्केर आउँदैन म भएकोमा। हेर्नुहोस्, अनि नआओस् पनि म आओस् भन्दिनँ, उहाँहरूले सुख पाओस् मेरो लिडरसिपमा, त्यति मात्रै मेरो चाहना। उहाँहरू सुख पाएर म भएकोमा आउनु पर्दैन, उहाँहरूले सुख पाओस्, शान्तिसँगले बसोस् भनेर मेरो चाहना हो। तर एउटै कुरो म पहाडमा मलाई विश्वास खट्किएको चाहिँ नि, पोलिटिक्स गर्नुपर्छ पहाडको अरू लिडरहरूले पनि, तर यो घाँस खाल्ने पोलिटिक्स चाहिँ होइन। हेर्नुहोस्, कसैको घाँस खोज्ने पोलिटिक्स चाहिँ होइन। पैसा छ भन्दामै अर्काको घाँस खोज्नेमा पैसा हाल्नु हुँदैन। पैसा भन्दा त्यस्तो घमण्ड पनि गर्नु हुँदैन कि कसैको घर भित्काउनु हुँदैन त्यसको पैसाले। हेर्नुहोस्, कुन दिन त्यही पैसाले उसलाई पोलेको हुन्छ, त्यति साह्रो पनि गर्नु हुँदैन। हेर्नुहोस्, त्यही कारण म भन्दैछु, म त कोर्टलाई पनि दोष दिँदिनँ, सरकारलाई पनि दोष दिँदिनँ, कोर्टले पनि बोलाएको होइन नि त, उसले प्रक्रिया गइसके त प्रक्रिया गर्छ। हेर्नुहोस्, त्यही कारण म लिगल प्रोसेसमा के भन्नु छैन, लिगल लडाइँ म लड्छु। अझै धेरै छ बेन्चेसहरू लड्नुपर्ने, हेर्नुहोस्, धेरै छ बेन्चेसहरू लड्ने। म भोलि नै कलकत्ता एजुकेसन डिपार्टमेन्टको हाम्रो एक्जिक्युटिभ डाइरेक्टर, हाम्रो लिगल सेलको सामदेनलाई लिएर म कलकत्ता जान्छु। मेरो कलकत्ता टप लेभलसम्म बात भइसकेको छ र उहाँहरूले पनि सरकारी प्रक्रिया छ, म गएर उहाँहरूसँग बुझ्छु, सबैसँग बसेर बात मार्छु म। हेर्नुहोस्, किनभने यो लडाइँ आफै गएर मैले बुझेर लड्नु छ, अब अगाडिको लडाइँ। हेर्नुहोस्, तर एउटा कुरो म तपाईँहरूलाई भन्छु, उनीहरूले घाँस खोज्छ र उनीहरूले बाँस खोज्छ भने हामी त्यस्तो व्यवहार नगरौँ, बुझ्नुभयो? हामी त्यस्तो व्यवहार घाँस खोज्छ र बाँस खोज्छ हो, तिमीहरू आफ्नो लागि बोल्नुहोस्, तर अरूलाई नबिजाउँ, अरूलाई नदुखाउँ हामीले। हेर्नुहोस्, अरूलाई नबिजाउँ, अरूलाई नदुखाउँ, अरूलाई नगरौँ। तपाईँहरूलाई जसले बिजाउँछ उसलाई जुन प्रकारले बिजाउँछ त्यो प्रकारले बिजाउनुहोस्, तर हामी डिस्ट्रक्सनपट्टि जानु हुँदैन। र म जब 2017देखि म निक्लेँ, म डिस्ट्रक्सनपट्टि मैले सबै कुरो त्यागेर निक्लेको हो। म कन्स्ट्रक्टिभ पोलिटिक्सपट्टि लागिसकेको छु। अब हेर्नुहोस्, हो मलाई यो बनाउँदाखेरि धेरै अडचनहरू छ, आउँछ मलाई, तर यो चिजहरू मैले हर्डल्सहरू फेस गर्दै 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 जानैपर्छ। मैले मेरो लागि होइन, तर आउने भविष्यको समाजको आउने भविष्यको नानीहरूको लागि मैले गर्नैपर्छ। हेर्नुहोस्, तपाईँहरूले जुन दुःख पाइसक्यो त्यो दुःख आउनेहरूले नपाओस् भन्ने मेरो लडाइँ लड्नु छ। र तपाईँहरूलाई म यति नै भन्छु, तपाईँहरूको पीडा, तपाईँहरूको दुःख हामीले राम्रोसँगले आभास गरेको छौँ। किन मैले पनि हिजोदेखिकै तपाईँहरू जब भेटेका त्यति बेलादेखि म कन्टिन्यू टचमा छु, बिहानदेखि बेलुकासम्म म लागिरहेको छु। अब यसलाई कसरी मिलाउने, के गरेर मिलाउने, तर मिलाउने जग्गा धेरै छ। अहिले पनि तपाईँहरूको यो गर्नुभन्दा अगाडि म सबै हाम्रो माथि लिगल टिमसँग, जिटिएको अफिसरहरूसँग बसेर कुरा गरेर आएको मैले। हेर्नुहोस्, र भोलिदेखि मेरो धेरै प्रोग्राम्सहरू छ, सबै प्रोग्रामहरू क्यान्सल गरेर म भोलि कलकत्ता गएर म जबसम्म राम्रोसँगले म सबै कुरा आफै बुझेर त्यहाँनिर म काम गर्छु। हेर्नुहोस्, सबै टिमलाई राखेर सरकारसँग बसेर, गभर्मेन्टसँग बसेर, सबैसँग बसेर म कुरा गर्छु। हेर्नुहोस्, र तपाईँहरू जस्तो छ त्यस्तै प्रकारले तपाईँहरू आफ्नो प्रक्रियामा जानुहोस्। हो, कोही बेला यस्तो अप्स एन्ड डाउन आउँछ, किन तपाईँहरू यो सङ्घर्षमा थियो, तपाईँहरूलाई याद छ, र यो रिजल्ट आउँछ भनेर मोटामोटी प्रिपेयर्ड पनि थियो। हेर्नुहोस्, जब लास्ट हियरिङ भइसक्यो त्यति बेलादेखिको हामी अर्को बेन्चमा जानुपर्छ भन्ने लिगल लडाइँ हामी लिगली लड्नुपर्छ। हेर्नुहोस्, यो लिगल लडाइँ हो। अब यो यहाँको कसैले लगेर कोर्टमा यसको बिजन रोपिदिइसक्यो, अब हामीले कोर्टबाटै त्यसलाई बोर्डसँगै जरासँग उक्काउनुपर्छ। हेर्नुहोस्, लिगली उक्काउनुपर्छ यो लडाइँलाई। त्यही कारण म लामो पनि हेर्नुहोस् बोल्दिनँ, किन यो यहाँ तपाईँहरूसँग म आएको चाहिँ बोल्नुको लागि होइन, तपाईँहरूसँग म छु र हाम्रो सबै एक्जिक्युटिभ सभासद जति पनि हाम्रो लिडरहरू छ तपाईँहरूसँग साथमा उभिएको हुन्छ भनेर तपाईँहरूको आश्वासन दिनु आएको म। हेर्नुहोस्, र तपाईँहरू निश्चिन्त बस्नुहोस्, यो लिगल लडाइँ हो अनि हामी यो लिगल लडाइँमा जित्छौँ। हो, हामीले रुल्स ब्रेक गरेको भए म मान्थेँ, हाम्रोमा स्कुल सर्भिस कमिसन इम्प्लिमेन्ट भएर त्यसलाई बाइपास गरेको भए मैले मान्थेँ। हाम्रोमा नयाँ रुल्स छैन भने हामी पुरानै रुल्स फलो गर्नु पऱ्यो नि त। जब रुल्सै थिएन हाम्रोमा, रुल्स नमागेको पनि होइन हामीले। हो, मैले रुल्सलाई बाइपास गरेको भए हो म इलिगल हो भन्थेँ, तर रुल्सै छैन नि त यहाँनिर। रुल्सै हाम्रो रुल्स भनेको पहिलादेखिको जुन रुल्स थियो त्यही रुल्स हो यहाँ। अहिले नयाँ रुल्स बन्नेको भए चाहिँ मैले पुरानो रुल्स भाइलेट गरेँ भन्ने बुझ्थेँ नि त कुरा। हाम्रोमा पुरा छ जस्टिफाइड दिने कुराहरू, जस्टिफिकेसन गर्ने हाम्रोमा पुरा ठाउँहरू छ, धेरै ठाउँ छ। अब 14वटा स्कुल त अब स्कुलै उडिनु यो अर्डर अनुसार त, अनि त्यहाँको नानीहरूको जिम्मेवारी कसले लिन्छ लु भन्नुहोस् त। यो जुन भर्डिक्ट छ, 14वटा स्कुल त स्कुलै उड्यो अब, र त्यहाँ पढ्दै गरेको नानीहरूको भविष्य के हुन्छ? त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो दिमागको लडाइँ हो। हेर्नुहोस्, हामी दिमाग हिसाबले लड्नुपर्छ हामीले। अब तपाईँहरूसँग म हर हमेसा छु, हेर्नुहोस्, जति बेला पनि छु तपाईँहरूसँग, तपाईँहरूको लास्ट अन्तिमसम्म म तपाईँहरूसँग लडेको हुन्छु लडाइँ तपाईँहरूसँग। हेर्नुहोस्, तपाईँहरूलाई जस्टिफाइड दिएर हामी छोडेको हुन्छौँ। हो, यसमा फेरि पनि आउँछ डिस्ट्रक्टिभहरू, डिस्ट्रक्सन दिनुहरू आउँछ, तर त्यसमा तपाईँहरू पनि एकदम खडा भएर उभिएको हुनुपर्छ। हेर्नुहोस्, तपाईँहरूले यो होइन कि रुदेन सादाले बन्द गरिदिइहाल्छ, केशव भाइले गरिदिइहाल्छ, अनित थापाले गरिदिइहाल्छ भन्ने होइन। जवाब चाहिँ तपाईँहरूले पनि दिनुपर्छ। हेर्नुहोस्, एटलिस्ट जवाब दिनु त सक्नुहुन्छ मोबाइलबाट। तपाईँहरूलाई घोचेको घोचेको गर्छ, दुख्दैन क्या हो भन्नुहोस् त? घोचेको घोचेको छ, तपाईँहरूलाई चोर दैलोबाट आएको भन्छ, एउटा टिचरलाई चोर भन्दैछ, तपाईँहरू सुनेको सुनेको गर्छ। ल भन्नुहोस् त, तपाईँहरूभन्दा पनि पढेको जति पनि छैन। यो चिज चाहिँ तपाईँहरूले पनि कमसेकम एटलिस्ट तपाईँहरू जिउँदो छु म भने प्रुभ चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो हुन्छै हुन्छ, हामी जित्छौँ जित्छौँ भन्ने तपाईँहरूको डिटर्मिनेसन ल्याउनुहोस्, तपाईँहरूले पक्का जित्छ र पक्का हुन्छ भन्दै मेरो यो सानो विचार यहीँ सुन्नुहोस्। धन्यवाद।